जय मसीह सम्पूर्णमा प्रभुको छोराछोरीहरूमा। आज मैले फेरि पनि अर्को हाम्रो पापमय स्वभावहरू अथवा त्यसको नामहरू के के हो भनेर फेरि पनि मैले हेर्दैछु, बाइबलबाट अध्ययन गर्दैछु। तपाईँहरू पनि हेर्नुहोला बाइबलबाट। जति हामीले बाइबलको कुराहरू सिक्छौँ त्यति नै हामीलाई पवित्र आत्मा परमेश्वरले हामीलाई त्यो कुराहरूलाई जित्नलाई शक्ति दिनुहुन्छ। अनि म विश्वास गर्छु तपाईँहरूले बाइबल खोलेर हेर्नुहुन्छ भनिकन। किन भन्दाखेरि बेरिया र एथेन्सको मानिसहरू चाहिँ सँगसँगै थियो। अनि एथेन्सको मान्छेहरू चाहिँ कस्तो थियो भन्दाखेरि प्रभुको वचनलाई सुन्थ्यो अनि अरूको कुराहरू पनि सुन्थ्यो, तर जो कुराहरू सुन्थ्यो उनीहरूलाई मन लागेको कुरा उनीहरू विश्वास गरिदिन्थ्यो। तर नि बेरियाको मानिसहरू चाहिँ यो मान्छेले भनेको कुरा सही हो कि होइन भनेर धर्मशास्त्रलाई हेर्थ्यो। र यदि धर्मशास्त्रमा नभएको कुरा, यदि धर्मशास्त्रले भन्न खोजेको कुरा यदि कोही मान्छेले प्रचार गर्दैछ भने उनीहरूले सुन्न त सुन्थे, तर त्यो कुराहरूलाई कहिले पनि विश्वास गर्थेन। अनि हामी चाहिँ बेरियाको मानिसहरू जस्तै बुद्धिमानी हुनुपर्छ। एफिसी 5 को पढ्न खोजेको चाहिँ 4 हो, तर त्यति मात्रै पढ्यो भने अलिकति हुनु होला। सो 3 देखि 5 सम्म हामी हेरौँ है त। सो तपाईँहरूले पनि मसँगै बाइबल निकाल्नु होला। बाइबल नपढिकन त नि हामीलाई भोक नलाग्ने र निन्द्रा नलाग्ने हुनुपर्छ। सो एफिसी 5:3 यहाँ यसै लेखेको छ, तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्। हेर्नुहोस् है के भनेछ यहाँ, तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्। लोभ, अशुद्धता, हामी बोल्छौँ नि मुखले जे पनि व्यर्थको शब्दहरू, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन भनेर भनेको छ। सन्तहरूको बीचमा त यो सुहाउँदै सुहाउँदैन। अर्को भनेछ, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली गर्नु यी सुहाउने कुरा होइन, तर बरु धन्यवाद दिने काम होस्। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौलो पनि हामीले गर्नु हुँदैन। यी सुहाउने कुरा होइन, तर बरु धन्यवाद दिने काम होस्, किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्ति पूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै अधिकार छैन। सो बाइबलमा चाहिँ बारम्बार के भनेको छ भन्दाखेरि यस्तो मानिसहरूलाई चाहिँ परमेश्वरको राज्यमा चाहिँ अधिकार छैन, कुनै पनि अधिकार छैन। अनि त्यसै कारणले गर्दाखेरि यदि हामी परमेश्वरको राज्यको त्यो हक अधिकारी बन्न चाहन्छौँ भने चाहिँ हामीले हाम्रो बिचबाट चाहिँ, हाम्रो जीवनबाट चाहिँ, हाम्रो बोलीबाट, हाम्रो विचारबाट, हाम्रो स्वभावबाट चाहिँ यस्तो ठट्यौली होइन, अनि मूर्ख बातचित, अनि अन्तिममा के भनेछ भन्दाखेरि मूर्ति पूजक, जुन लोभ चाहिँ मूर्ति पूजा हो भनेको छ बाइबलमा। हामी भन्छौँ नि कतिचोटि, अब मैले कहाँ पूजा गरेको छु र मूर्तिलाई कहाँ ढोगेको छु र मन्दिरमा गएर मन मनमा घमण्ड लाग्छ भने म त मूर्ति पूजक होइन भनिकन। तर नि हाम्रो मनमा एउटा सानो लोभ पनि नि, त्यो पनि मूर्ति पूजा हो। मैले मानिसहरूलाई देखेको छु सङ्गत गर्दै गर्दाखेरि, यति सानो 100 रुपियाँको लागि पनि नि, सानो कुराको लागि पनि नि झुट बोलेको मैले थाहा छ मलाई। सो हामी पनि बोलेको हो, तर त्यो फेजबाट हामीले आफैलाई बाहिर निकालिसकेका छौँ। सो मैले निकालिसकेको छु। त्यो चाहिँ मेरो कोसिसले होइन, तर पवित्र आत्माले चाहिँ मेरो कोसिसमा मलाई सहायता गर्नुभयो। त्यसै कारणले गर्दाखेरि हामीले यस्तो कुराहरूबाट चाहिँ हामी निस्किनुपर्छ।
अश्लील कुरा भनेको छ, मूर्ख बातचित। हामी चाहिँ नि गन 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 काम पाएन भने चाहिँ यत्तिकै गन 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 गन। सो मत्तीको पुस्तकमा चाहिँ के भनेको छ भन्दाखेरि एउटा मान्छे चाहिँ उसको बोलीद्वारा चाहिँ निर्दोष र दोषी ठहरिन्छ अरे। अनि अन्तमा चाहिँ नि न्यायको आसनमा नि उसले बोलेको हरेक शब्दको चाहिँ हिसाब नि प्रभुले लिनुहुन्छ। त्यही भएर त प्रभुले भन्नुभयो वचनमा हितोपदेश 18:21 कि जीवन र मृत्युको शक्ति चाहिँ मेरो जिब्रोमा छ। अनि दाउदले पनि भन्नुहुन्छ, हे परमेश्वर मेरो ओठमा चाहिँ ताला लगाइदिनुहोस् भनेर भन्नुहुन्छ। सो हामीले चाहिँ नि मूर्ख बातचित गर्नु हुँदैन कहिले पनि। यो चाहिँ एकदमै डेन्जरस हो, डेन्जरस भाइरस भन्दा पनि एकदमै खतरनाक हो यो चाहिँ। त्यसै कारणले गर्दा हामीले चाहिँ नि बोलेको कुराबाट क्षमा माग्दै हामी अगाडि बढ्नुपर्छ। म चाहिँ धेरै बोल्ने मान्छे हो, सरी, तर नि मैले आफूलाई नि पवित्र आत्माको शक्तिमा नबोल्ने भन्नाले चाहिने कुरा भन्दा बढी अनेक अनावश्यक कुरा चाहिँ नबोल्ने व्यक्तिमा बनेँ। तर त्यो मेरो एक दिनको कोसिसले होइन, एक महिनाको पनि होइन, एक वर्षको पनि होइन, त्यो चाहिँ धेरै समयदेखि नै स्ट्रगल भयो। सो म चाहिँ कहिले पनि परिवर्तन बन्न सक्दिनँ कि जस्तो लाग्थ्यो, तर अन्तमा चाहिँ परमेश्वरको अनुग्रहले मलाई सहायता गर्नुभएको छ। र त्यो दिनदिनै नि मेरो यो त्यो गह्रौँ क्रुसले चाहिँ, त्यो क्रुस जुन परमेश्वरको भन्नुभएको क्रुस, त्यो दुःख, त्यो कष्ट होइन, त्यो क्रुस जुन आफैलाई इन्कार गर्ने कुरालाई चाहिँ मैले दिन प्रतिदिन सिक्दैछु। अनि प्रभुले वचनमा पनि भन्नुभयो, जसले चाहिँ आफैलाई इन्कार गर्छ अनि दिनौँ मेरो क्रुस बोकेर मेरो पछि लाग्छ, त्यो चाहिँ नि परमेश्वरको राज्यको हकदार हुन्छ। हुन्छ, फेरि सबैजनालाई फेरि पनि जय मसीह, गड ब्लेस you.